Day new vlog. अनि आफ्टर लङ टाइम पछाडि, अनि म चाहिँ लङ टाइम भन्दा 4-5 दिन भयो भ्लगहरू नहालेको। अनि डाटा किन्नै नसकिने साथीहरू, डाटाले जोगिने बनायो, त्यही भएर भिडियोहरू नै आउन पाएन। सो त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहेँ। अनि त्यस पछाडि आज चाहिँ मैले एउटा न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु साथीहरू। यतिखेर चाहिँ 1 बजिसकेको छ लगभग। अनि आज पनि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुँदै गरेको। अनि अस्ति बनाएको एउटा भ्लग थियो, अनि त्यो नि पोस्ट गर्छु भनिरहेको थिएँ, तर त्यो चाहिँ पोस्ट गरिनँ साथीहरू। अनि एकैचोटि हजुरहरूले मेरो first vlog after long time पछाडिको फर्स्ट भ्लग भनेको यही पाउनुहुनेछ। अनि त्यस पछाडि म चाहिँ आज पनि गुन्द्री बुन्दैछु। अस्तिको चाहिँ एउटा चाहिँ सकाएर आज चाहिँ अर्को बुन्न थालेको। आज 3 दिन भयो यो बुन्न थालेको। अस्ति सुरु दिन बुनेर चाहिँ अलिकति मात्रै सुरु दिन यो तान बनाएँ, अनि अलिकति मात्रै बुनेर गएको। अनि हिजो चाहिँ म बिहिबारे बजार गएँ, अनि हिजोको भिडियोहरू पनि बनाउन पाइनँ। बनाउन पाइनँ भन्दा नि म आफैले बनाइनँ साथीहरू। सो त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु। अनि त्यस पछाडि आज चाहिँ यहाँबाट बनाएको साथीहरू, यति बनाएँ। योभन्दा अगाडि चाहिँ पहिला नै बनाएको थियो। सो let's see साथीहरू, म चाहिँ अब गुन्द्री बनाएको चाहिँ यो घामले मलाई यति धेरै पोलिरहेछ नि साथीहरू। त्यही घामले पोल्छ नि भनेर मैले तन्ना लिएर त्यहाँ छाएको, तन्नाले नि भएन। अनि let's see गुन्द्री बुनौँ। अस्ति चाहिँ मैले यहाँबाट यसरी गरेको कि कालो घामले केही नि देखिएन। सो आज चाहिँ म हजुरहरूले यताबाट देखाउँछु है त, राख्छु है त त्यहाँबाट। अनि साथीहरू, हाम्रो चाहिँ पितृ सुरु भएको छ होइन। अनि आज चाहिँ हाम्रो हजुरबा हजुरआमाहरूकोमा पितृ छ। अनि म चाहिँ यतिखेर चाहिँ गइनँ, अहिले भरे भरे जान्छु, किनभने यतिखेर चाहिँ बाबा गइराख्नु भएको छ। अनि जाँदा त हुने हो, सघाउने मान्छे जाँदा त हुने हो, तर मेरो चाहिँ यो गुन्द्री बुन्नु हतार छ नि त। अनि म फेरि त्यहाँ जाँदिनँ त्यस पछाडि, त्यही भएर चाहिँ म चाहिँ गुन्द्री बुनिरहेको छु साथीहरू। भरे भरे चाहिँ म जान्छु। अनि आज चाहिँ हेर्दै जाउँ है। आज चाहिँ फुपूको छोरा पनि आउँछु भन्दै हुनुहुन्थ्यो, दाइ पनि आउँछु भन्दै हुनुहुन्थ्यो, 2 बजीतिर आउँछु भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला। अब यस्तो हो नि त साथीहरू, माउलामा नजाने कुरा भएन, तर हाम्रो चाहिँ माउला अलिकति नजिकै भएकोले म चाहिँ माउला खासै जान मन लाग्दैन मलाई चाहिँ। भए पनि म गइरहेको हुन्छु, अब गाउँमै भएपछि कहिले काम पर्दाखेरि के हुँदाखेरि गइरहेको हुन्छु म माउला। अनि अब हाम्रो फुपूहरूको त अलिकति टाढो छ नि त नि घर, त्यही भएर चाहिँ फुपूको छोरा छोरीहरू चाहिँ आउनुहुन्छ, जेठी फुपूको चाहिँ आउनुहुन्छ, कान्छी फुपू त त्यही मासतिर त बिहे गर्नुभएको, अलिकति मात्रै टाइम लाग्छ। पराल अलिकति कस्तो छोटो छोटो भन्दा यो 9 घरेलाई चाहिँ ठिकै हो, 11 घरेलाई चाहिँ भएन क्या। अनि अस्ति मैले सुरुमा बनाउँदा चाहिँ 11 घरे बनाएको घरको लागि, यो चाहिँ हजुरआमाको लागि बनाइदिएको। अनि घरको लागि बनाउँदा चाहिँ म त पराल गाँस्दा गाँस्दा बन्ने भएर 5 दिनमा बल्ल बल्ल सकाएको। अनि फेरि मेरो तान पनि अलिकति लामो भएछ के सधैँको हेरी। अनि आज चाहिँ मैले हिजो अस्ति चाहिँ तान पनि घटाएको छु। यो नि 3 दिन चाहिँ भइसक्यो, किनभने अब लगातार बुनेको भए मैले 2 दिनमा चाहिँ सकाउने हो, तर अब लगातार बुनिएन। अस्तिको बेलुका कति 4 बजीतिर त मैले थालेको यो तान। अनि अब हिजो बनाइनँ नै, हिजो म बजार गएँ। अब आज यो सकाए पनि उठाउन मिल्दैन रे, किनभने अब 3 दिनमा तान नउठाउनु भन्नुहुँदो रहेछ। आज सकाए पनि एउटा राखेर एउटा एक हार राख्ने लगाउने राखेर भोलि चाहिँ सकाउनु पर्ने हुन्छ साथीहरू। एउटा स्पेसल डे हो भोलि, के हो स्पेसल डे भन्ने कुरा हजुरहरूले त्यो भोलिको भिडियो पनि हजुरहरूले हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ।
म चाहिँ आज शुक्रबार बनाइरहेको छु यो भिडियो। हजुरहरूलाई थाहा छँदैछ मैले शुक्रबार बनाएको भिडियो हजुरहरूले शनिबार हेर्नुहुन्छ। अनि मैले शनिबार बनाएको हो, शुक्रबार बनाएको शनिबार हेर्नुहुन्छ, शनिबार बनाएको आइतबार हेर्नुहुन्छ हजुरहरूले। त्यही भएर आज शुक्रबार, भोलि शनिबार चाहिँ स्पेसल डे हो। स्पेसल अब यस्तो हुन्छ नि त, जात अनुसार जातभातको कुरा चाहिँ जातको कुरा चाहिँ गर्न लागेको होइन है साथीहरू। आफ्नो संस्कृति हुन्छ, संस्कार संस्कृति हुन्छ नि त। अनि त्यसमा चाहिँ भोलि चाहिँ अब मेरो लागि चाहिँ र हाम्रो घरको लागि चाहिँ एउटा स्पेसल डे हो भन्नुपर्छ साथीहरू। अनि त्यो स्पेसल डे चाहिँ हजुरहरूले भोलि हेरेरै थाहा पाउनुहुनेछ। मेरो भोलिको भ्लग पनि हेर्नुहोला, अवश्य पनि म हाल्नेछु। सुक्दै गएछ साथीहरू, पानी लिएको एक पेप्सी नि सकियो। अब कसलाई पानी ल्याउन लाउने हो, आफू जान नि टाढो छ। म जाँदा जाँदा त यहाँ 3-4वटा पो हालिसक्छु। यो गुन्द्री बुन्न जति अल्छी काम चाहिँ नि साथीहरू, मलाई यो दुनियाँमा के लाग्दैन। अल्छी काम भन्नु कि के काम भन्नु हो क्या, बस्दा बस्दै ढाड दुखेर। रात हेर्छु टल्केको जुन, मेरो बगैँचामा मौरीहरू पल्केको हुन्। म आफै गमला बजाउँछु म भित्र माया, तिमी नभइदिनु है अर्केको फुल। मेरो मोहनी मेरो मुटुभित्र मोहनीको नदी बगेपछि, हाम्रो बुढेसकालको बेलाको त्यो घडी चलेपछि, सँगै गिजा देखाइ हाँसौँला माया 80 कटेपछि। पहिला पहिलाकै साथीहरू 9-10 पढ्दाखेरि मेरो साथीले यस्तो गीत खुब सुन्थ्यो क्या। एउटा यहाँ घर छेउको अर्चना भन्ने एउटा साथी छ, अनि त्यसले यस्तो गीत खुब सुन्थ्यो। अनि मलाई चाहिँ त्यतिखेर गीत अनि यस्तो गीतमा चासो चाहिँ लाग्थ्यो, तर यस्तो गीतमा चासो चाहिँ लाग्दैन थियो क्या। अब स्कुलमा त प्रोग्राम हुन्छ नि त नि, त्यो प्रोग्रामतिर नाच्ने गीतहरू त्यस्तो चाहिँ म नि खुब सुन्थेँ अनि गाउँथेँ। मेरो साथी चाहिँ यस्तो गीत खुब सुन्थ्यो, गाउँथ्यो। अनि म नि के ट्यापा जस्तो गीत सुन्छस् हौ भनिदिन्थेँ क्या त्यो साथीलाई। अनि पछि पछि अब 11-12 पढ्दै गएपछि पनि मलाई यस्तो गीतहरू खै मन पर्दैन थियो। अनि जब काठमाडौँ पसियो त्यस पछाडि मलाई चाहिँ यस्तो गीत मन पर्न थाल्यो क्या। अनि त्यस पछाडि मैले नि यस्तो गीतहरू सुनेँ। अस्ति भर्खर भेट हुँदाखेरि के भन्छ भने मलाई, तँ त यस्तो गीतै सुन्दैन थिइस् त, अनि तँलाई त यस्तो गीत मन पर्दैन थियो त, अनि मन पर्न थाल्यो, पहिला मलाई के भन्थिस्, ट्यापे भन्थिस् होइन भन्थ्यो क्या। मन पर्ने र नपर्ने कुराहरू पनि समयअनुसार बदलिँदो रहेछ क्या साथीहरू। सबै मनपर्ने कुरा सबै बदलिन्छ भन्नु खोजेको चाहिँ होइन कि मैले चाहिँ कि त्यो हुन्छ नि अब गीत अनि खानेकुरा, अब खानेकुरा र गीतहरू आज मन परेको छैन भने भोलि मन पर्न सक्छ, त्यस्तो हुँदो रहेछ नि त नि साथीहरू। तर समयअनुसार सबै बदलिँदैन साथीहरू। भयो। नि बिपी
जुठोहरू हाल्छ है, निहाङले के गरेको? यो हात हात धोजा।
बिपी
Age ima magajeng ba?
कुम मामा।
Ya go चाहिँ मौका मागी me. Ya aseling ma da bro adi gugek magi me.
Amo kamagine atay ini.
लुगा भरि तल के म खोप्टेन अहिले यसमै खाँदा हुन्छ र। यति।
त्यो सेपा मेरो दिया। ल साथीहरू, खाना पनि खान थालिसक्यो। भित्रको चाहिँ अघि नै सकेको, बाहिरको चाहिँ।
समय
साथीहरू खानाहरू खाएर नि 12 बजेको जाडो भएर आगो ताप्दै बस्दै। यो कसको फोन चलाउँदैछ सपनाले चाहिँ? के छिटो जाने।
छिटो पास कसो छिटो पास भाइ।
अघि चाहिँ म बोलिनँ किनभने यता चाहिँ बोल्नु मिल्दैन आज। अनि म चाहिँ यतिखेर चाहिँ
ले भयो को एलले बाती।
हुन्छ साथीहरू, अघि चाहिँ म चाहिँ माथितिर गएर नि आएको थिएँ। अनि पल्लो कोठामा चाहिँ बस्दाखेरि चाहिँ बोल्नु हुँदैन, यतिखेर चाहिँ बोल्नुपर्छ। अनि यो बोल्नु नहुने चाहिँ भोलिको स्पेसल डेको लागि हो। सो भिडियो कस्तो लाग्यो हेरेर मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला। मेरो च्यानलमा नयाँ भ्युवर हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ यति नै। अनि आफ्टर लङ टाइम पछाडि आएको छ भ्लग, सो माया गरिदिनु होला। बाबा साथीहरू, सी you soon.